यदि हामी हृदयदेखि खुल्ला मनले परमेश्वरलाई प्रेम गरेर दिन्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। जब हामी परमेश्वरप्रति ज्यादा भक्ति देखाउँछौँ नि अथवा परमेश्वरप्रति प्रेमले दिन्छौँ नि, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। अनि उहाँले पनि आदरका साथ र खुसीका साथ हामीलाई आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले हरेक एक एक कुराको हिसाब राख्नुहुन्छ। आमेन। परमेश्वरले दशांश दिने र नदिनेलाई बराबर प्रेम गर्नुहुन्छ, तर त्यो व्यक्तिको मात्रै अवस्था परिवर्तन हुन सक्छ जो व्यक्तिले हृदयबाट प्रभुको लागि दशांश भेटिदिन्छ। आमेन। आजको वचनको शीर्षक रहेको छ उन्नतिको लागि दानी जीवन। सबैले भन्नुहोस् त, उन्नतिको लागि दानी जीवन। यो वचन चाहिँ हाम्रो मण्डलीमा चाहिँ लागू छ। आमेन। हाम्रो मण्डलीमा चाहिँ परमेश्वरको लागि भनेर सबले दिनुहुन्छ, सबले मुठी खोल्नुहुन्छ, परमेश्वरको लागि गर्ने भनेर आफ्नो हुन्छ नि शरीरले पनि सहायता गर्नुहुन्छ, भन्न खोजेको श्रम पनि दिनुहुन्छ। तर कतिपटक के हुन्छ भने हामीले कस्तो प्रकारले दिने भनेर कतिजनालाई थाहा हुन्न, कतिजनालाई फिल हुनसक्छ मैले प्रभुलाई दिइरहेको छु, खै त मैले प्रभुबाट पाएको छैन। अब कतिजनाले अनुभव गर्नुभएको छ, प्रभुको लागि गर्नुभएको, प्रभुको लागि दिनुभएकोहरूको जीवनमा आफैले अनुभव गर्नुभएको छ। आमेन। मैले मेरो जीवनमा अनुभव गरेको छु। अनि कतिजनाको फोन पनि आउँछ क्या, जस्तै पास्टरहरूको पनि फोन आउँछ, कतिजनाले हाम्रो लागि सहायता गर्नुहोस् भनेर पास्टर बुवालाई हुन्छ नि आर्थिक सहायताको लागि माग्नुहुन्छ। हामी सक्नेलाई सहायता पनि गर्छौँ। अनि मलाई चाहिँ कस्तो फिल भयो भने हामी के गर्छौँ त, सहायता पनि गर्छौँ सकेको, त्यो जुन हाम्रो सहायताले के हुँदैन, उहाँहरूलाई पुरा हुँदैन। हामी केही सहायता गर्छौँ जसले चाहिँ के हुन्छ, केही समयपछि त्यो कुरा सिद्धिएर जान्छ। तर आज यो उन्नतिको लागि दानी जीवन कति धेरै महत्त्वपूर्ण छ अथवा दिनु चाहिँ कति महत्त्वपूर्ण छ भन्ने बारेमा सिक्नेछौँ। अनि हाम्रो जीवनमा चाहिँ प्रभुले कसरी परिवर्तन ल्याउनुहुन्छ भन्ने बारेमा पनि सिक्नेछौँ। आमेन। अब सबैभन्दा पहिला हेरौँ दशांश दिने कुराहरू। दशांश नदिएको कारणले चाहिँ श्राप आउँदैन है। फेरि यो हामीले गलत कुराहरू सिकाउनु हुँदैन। किन भन्दाखेरि परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। अनि हाम्रो जीवनमा उहाँले चाहिँ दुःख ल्याउनुहुन्न। हालेलुया। दुःख ल्याउनुहुन्न। तर कतिपटक के हुन्छ भन्दा हामीले दिन नजान्दाखेरि शैतानबाट, अथवा हामीले गर्न नजान्दाखेरि शैतानबाट, अथवा प्रभुसँग हामी रहन नजान्दाखेरि शैतानबाट चाहिँ के आउन सक्छ, समस्या आउन सक्छ। तर परमेश्वरबाट कहिले पनि के आउँदैन, समस्या, ऋण, चिन्ता, डर, शङ्का, रोगहरू चाहिँ परमेश्वरबाट आउँदैन। आमेन। अनि कतिपटक चाहिँ मान्छेले अब हाम्रो चर्चमा दशांशहरू पनि धेरैले दिनुहुन्छ। अब सबैको हृदयलाई म बुझ्न सक्दिनँ। हाम्रो चर्चमा धेरै भेटीहरू पनि दिनुहुन्छ, तर पनि म हृदय पढ्न सक्दिनँ। हामी कस्तो प्रकारले दिइरहेछौँ भन्ने कुरा हुँदो रहेछ क्या। तर कतिपटक के हुन्छ थाहा छ तपाईँलाई, डरको कारणले, जस्तै अब श्राप आउँछ, ओहो मैले दिनुपर्छ, मेरो के हुँदैन, रोक्नेको हुँदैन, अब मैले दिनुपर्छ भनेर डरको कारणले दिने होइन, राजी खुसीको साथ, प्रेमको साथ दिने। आमेन। सबैले भन्नुहोस् त, राजी खुसीको साथ प्रेमको कारण दिने। जस्तै मानौ मलाई तपाईँहरूले मानौ है आदर गर्नुहुन्छ होइन, मैले पिट्छु भनेको कारणले आदर गर्यो भने त्यो भएन क्या। जस्तै मलाई गाली गरिहाल्नुहुन्छ कि पास्टर आमाले मैले यो गरेन भने, अथवा मैले यस्तो खालको बिहेभ देखाएँ भने उहाँले मलाई केही नराम्रो भनिहाल्नुहुन्छ कि भन्ने तरिकाले होइन, प्रेम गरेको कारणले। आमेन। प्रेम गरेको कारणले। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो। सबैले भन्नुहोस् त, दिनुभयो। उहाँले चाहिँ मान्छे रिसाउला भनेर दिनु भएन, मान्छेले के भन्ला भनेर दिनु भएन, कतै यो मान्छेले मेरो आराधना गर्दैन कि भनेर दिनु भएन। उहाँले मान्छेलाई पापमा देख्दा देख्दै पनि के गर्नुभयो? प्रेम गरेर दिनुभयो। हालेलुया। सबैले भन्नुहोस् त, प्रेम गरेर दिनुभयो। आज हाम्रो चर्चमा धेरैले दिनुहुन्छ होइन, कतिपटक चाहिँ अब हामी पाउने हिसाबले दिन्छौँ होला, कतिपटक कतै केही समस्या आउँछ कि भन्ने हिसाबले दिन्छौँ होला। तर म आज तपाईँलाई कस्तो खालको दानी जीवन जिउने भन्ने बारेमा सिकाउँछु। यदि हामी हृदयदेखि खुल्ला मनले परमेश्वरलाई प्रेम गरेर दिन्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। आज मसँग जे जति छ सब परमेश्वरको। म आज अगाडि आएर बोल्न सकिरहेको छु प्रभुको अनुग्रहले, प्रभुको कृपाले। आज तपाईँहरू यो भवनमा आउनु भएको छ प्रभुको कारणले, प्रभुको कृपाले। आमेन। तर अस्ति नै मैले मोनिकाबाट सुन्दै थिएँ, कसले भन्नुभएको त्यो त मलाई थाहा भएन, तिमीहरूको आमा छोरी यसै गरी दिन लाग्यो भने त कङ्गाल हुन्छ भनेर क्या। अब त्यस्तो हिसाबले दिएर पनि हुँदैन फेरि। जब हामी हृदयदेखि प्रभुलाई भरोसा गरेर दिन्छौँ नि, प्रभुले आशिष दिनुहुन्छ। हामी सबैभन्दा पहिला हेरौँ, हामी एक इतिहास, पहिलो इतिहास 29 को हामी 1 देखि 14 सम्म हेरौँ है त। त्यसपछि म केही कुराहरू भन्नेछु। यहाँ दाउदको कुरा छ, दाउदले कसरी प्रभुको लागि दिए भन्ने बारेमा आज हामी पढ्नेछौँ है त। यहाँ लेखेको छ 1मा, त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन कलिलै उमेरका सोलोमनलाई मैले परमेश्वरले चुन्नुभएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणि घरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छ। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेकको हो, अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदीका मन्दिरका भित्ताहरू मोहर्नलाई सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्नको राजी छ। तब घराना घरानाका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, हजार र सयका सेनापतिहरू र राजाका सेनाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी र 100 टन काँसो र 3500 टन फलाम, त्यसबाहेक जस जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी एरियोको जिम्मामा परमप्रभुको मन्दिरमा भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्तिसाथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछ। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्छौँ। अब 14मा, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामीले तपाईँलाई दिँदछौँ। हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ माथि यति धेरै दिएको छन्। हामी 3मा हेऱ्यौँ भने चाहिँ उनले चाहिँ ज्यादा भक्ति भएर, दाउदलाई अभाव भएर छैन क्या यहाँ।
जस्तै डरले, ओहो अब यो रोग निको हुनको लागि अथवा म धेरै गरिब भएँ, अब चाहिँ म यो गरिबी हटाउनको लागि परमेश्वरलाई दिन्छु भनेर होइन, उनीमा धेरै ज्यादै भक्ति भएको कारण 29 को हामी 3 हेऱ्यौँ भने त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादै भक्ति भएको हुनाले, सबैले भन्नुहोस् त, ज्यादै भक्ति। जब हामी परमेश्वरप्रति ज्यादा भक्ति देखाउँछौँ नि अथवा परमेश्वरप्रति प्रेमले दिन्छौँ नि, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। अनि उहाँले पनि आदरका साथ र खुसीका साथ हामीलाई आशिष दिनुहुन्छ। आमेन। डर र करकापमा परेर होइन। अनि अन्तिममा भन्छ क्या, मलाई एकदम मन परेको 14मा, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ, सबै तपाईँबाट आए। आमेन। अघि नै भर्खर हामीले के सुन्यौँ? भवनमा चाहिँ भोजन रहोस्, त्यस कारणले चाहिँ ल्याउनु पर्छ। अब यसको मतलब कतिको दिमागमा के आउला, ओहो हामीले नदियो भनेपछि त चर्च नचल्ने रहेछ नि त, होइन? अहिले कहिलेकाहीँ रिस उठ्ला कसैलाई, होइन, कसैप्रति मन दुख्ला, म दिन्न अब कसरी चर्च चल्दो रहेछ भन्ने पनि आउन सक्छ। तर यहाँ के छ, उदार चित्तले दिन सकौँ, किनकि सबै तपाईँबाट आउँछन्। हामी को हौँ र परमेश्वरलाई दिने? सबैले भन्नुहोस् त, हामी को हौँ र परमेश्वरलाई दिने? परमेश्वरले हामीलाई नदिकन हामी एक पैसा पनि पाउन सक्दैनौँ। सबैले भन्नुहोस् त, परमेश्वरबाट नपाइकन हामी कसरी परमेश्वरलाई दिन सक्छौँ? धन कमाउने शक्ति उहाँले दिनुभयो। आमेन। धन कमाउने शक्ति उहाँले दिनुभयो, निरोगी उहाँले बनाउनु भयो। कतिपल्ट मान्छेको सोच आउन सक्छ क्या, पहिला एकजना आमाले भन्नुभएको, अनि मलाई भन्नुभयो के ठुलो कुरा गर्नुहुन्छ, त्यो चर्च चाहिँ मैले बनाएको भन्नुभएको थियो क्या, तपाईँ त्यति बेला आउनु पनि भएको थिएन भन्नुभएको थियो है। अनि मलाई हाँसो उठिरहेको थियो क्या, जबकि उहाँ चर्च नै आउनुहुन्न, उहाँले के भन्दै हुनुहुन्थ्यो भने मैले त्यो चर्च बनाएको अरे क्या। यो चर्च बनाउँदै गर्दा उहाँ आउनु नै भएको थिएन, मैले उहाँलाई देखेकै थिइनँ। उहाँलाई बिचरा मलाई माया लाग्यो, किन भन्दाखेरि उहाँलाई वचनको कमी छ। भन्नुहोस् त सबैले, वचनको कमी। कतिपटक हामी विश्वासीहरू के सोच्छौँ भने मैले दिएको छु र चर्च बन्छ, मैले दिएको छु सुसमाचार भएको छ, मैले दिएको छु यो काम भएको छ, ऊ काम भएको छ, मैले गरेको कारण भएको छ, म नजाउँ त कसरी हुन्छ भनेर कतिपटक मान्छे घमण्डी भएर आफूलाई चाहिँ कठोर बनाएर आउँछ। तर तपाईँलाई थाहा छ, हामीले दिएको कारणले, हामीले गरेको कारणले होइन, परमेश्वरले हामीलाई चलाएको कारणले। सबैले भन्नुहोस् त, परमेश्वरले हामीलाई चलाएको कारणले, परमेश्वरले हामीलाई अवसर दिएको कारणले हामीले गरेको हो। जब पहिला पास्टर वा विवाहभन्दा पहिला ठुलो एक्सिडेन्टमा पर्नुभयो, यो चर्च बन्दै थियो, तर उहाँलाई केही पनि भएन है। अनि विवाह भइसकेपछि पास्टर बुवालाई मैले भने, मानौ तपाईँको चर्च बन्दै थियो होइन, तपाईँ फ्याट्टै केही भइदिएको भए त्यो चर्च के हुन्थ्यो भन्दाखेरि पास्टर बुवाले भन्नुभयो, त्यो चर्च मेरो थिएन, परमेश्वरको थियो, परमेश्वरले बनाउनुहुन्थ्यो। आमेन। एक दुईजना अरू पनि लिडरहरू छन् भनेर केही लिडरहरूको नाम लिनुभयो उहाँले। हामी कसैले पनि घमण्ड गर्न सक्दैनौँ कि मैले दिएको छु भनेर, परमेश्वरले दिएको कारणले हामी दिँदैछौँ। अनि कतिपटक मान्छेको कस्तो भनाइहरू हुन्छ भने चर्चमा त यहाँ गयो भने दिनुपर्छ, दिनुपर्छ होइन, तपाईँको हृदय दिनुपर्छ। आमेन। चर्चमा अहिलेसम्म तपाईँहरू आएदेखि कसैलाई तपाईँ दिनुहोस् त, पैसा निकाल्नुहोस्, ढोकाबाट पैसा निकाल्नुहोस्, पैसा निकाल्नुहोस् भनेको सायद एक दिन पनि पाउनुहुन्न होला। सबैले आफ्नो राजी खुसीले दिनुभएको छ। आमेन। अनि कतिजनाले दिनु पनि भएको छ तर पाउनु भएको छैन। किन भन्दाखेरि उहाँहरूले राजी खुसीको साथ दिनुभएको छैन। फलानाले दियो त्यो कारणले दिँदैछु, ए पास्टरले के भन्ला त्यो कारणले दिँदैछु, अर्कोले के भन्ला, सोचको कारणले मान्छेले दिएको कारणले त्यो पाउँदैन। म चाहिँ हिजोदेखि वचन तयार गर्दै थिएँ यसको लागि होइन, मैले अरू अरू वचनहरू सोचिरहेको थिएँ। अनि म पुरै वचन रेडी बनाएँ। अनि बिहान रेडी हुँदै गर्दा मैले के सोचेँ भने म वचन यही सम्बन्धी वचन खोल्छु ताकि म सुन्दै म रेडी हुन्छु भनेर सुन्दै गर्दा मैले मनमा सोचेको थिएँ क्या, ठ्याक्कै कसैको वचन राम्रो म खोज्छु भोइस रेकर्ड गरेर अथवा भनेको ठ्याक्कै एकजनाको वचन त्यही अगाडि आइरहेको रहेछ दिने बारेमा। अनि म सुन्दै थिएँ। अनि त्यो सुरुमै मेरो एउटा कुरा केमा पऱ्यो भन्दाखेरि एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, परमेश्वर एकजना व्यक्ति आउनुभयो अरे उहाँको चर्चमा, पास्टरजी मैले त धेरै दशांशहरू दिएको छु, मेरो अवस्था त जस्ताको तस्तै छ, किन यस्तो भनेर सोध्नुभयो अरे आएर। अनि उहाँलाई चाहिँ अचम्म लाग्यो अरे क्या, परमेश्वरको लागि दशांश दिनु, प्रभुको लागि बिउ भेटिदिनु, प्रभुको लागि सुसमाचार भेटिदिनु, प्रभुको लागि जानु, प्रभुको लागि गर्नु, एक गिलास चिसो पानीको इनाम गुम्दैन भनेको छ भने उहाँले दिनुभएको छ भने किन पाउनु भएको छैन प्रभु भनेर उहाँले प्रार्थना गर्नुभयो अरे। अनि प्रभुले भन्नुभयो अरे त्यसको दशांश भेटी कुनै पनि म कहाँ पुगेकै छैन भन्नुभयो अरे क्या।
सुन्नुहोस् त, त्यसले दियो मण्डलीमा, तर त्यसको दशांश भेटी कुनै पनि मसमक्ष पुगेकै छैन। कसरी भन्दाखेरि उहाँले एउटा इक्जाम्पल दिँदै हुनुहुन्थ्यो। मानव फर इक्जाम्पलको लागि उहाँले आफ्नो घडी एउटा व्यक्तिलाई दिनुभयो अरे क्या। मानौ मैले आमालाई मेरो घडी दिएँ, मानौ अब इक्जाम्पलको लागि मात्रै, अनि उहाँलाई मैले काहीँ भेट्दाखेरि पनि आमा मेरो घडी त कस्तो राम्रो देखाएर चाहिँ हजुरलाई भने अरे क्या, बाटो मान्छेबाट। फेरि अर्को ठाउँमा भेट भयो, वा मेरो घडी त जस्ता तस्तै रहेछ है, हजुरलाई कस्तो राम्रो देखेको है भनेर क्या अर्को ठाउँमा भेट हुँदा पनि। जहाँ भेट्यो त्यहीँ मैले चाहिँ त्यो घडीकै प्रशंसा गरिरहेको छु, मेरो भेटी के अरे मेरो घडी कति राम्रो भनेर भनिरहेको छु त्यो व्यक्तिलाई। जुन दिनसम्म त्यो घडी उहाँको हातमा थियो त्यो पास्टरको थियो, तर त्यो घडी अरू कसैलाई दिइसक्यो भने त्यो अरूको भइसक्यो क्या। जुन भेटी छ नि हाम्रो हातमा, जबसम्म हाम्रो हातमा हुन्छ त्यो पनि हाम्रो होइन, किनभने उहाँले दिएको कारणले हाम्रो हातमा छ। हामीले दिइसकेपछि त झनै हाम्रो होइन नि त। तर कतिपल्ट मान्छेहरू के गर्छ अरे, भेटी दिएको 10 ठाउँमा गएर सुनाउँछ अरे, अझ भएन भने होइन, कहिलेकाहीँ झगडा पऱ्यो भने त्यो मेरो दशांश भेटी थियो, हिसाब गरेर मलाई फिर्ता गर्नुहोस् त, त्यहाँ फिर्ता गर्नुहोस् त भन्छ अरे क्या। हामी प्रभुलाई दिन्छौँ तर 10 पटक सुनाउँछौँ, मैले प्रभुलाई दिएँ, यति दिएँ, कोही त बिर्सिँदै बिर्सिन्न, मैले यति दिएँ उति दिएँ, मेरो दशांश भेटीको कारणले पास्टरले खाइरहेछ होइन, चर्च बनाइरहेछ, यो गरिरहेछ भन्छ नि कतिपटक। त्यो भने के हो त भन्दा उसले चाहिँ परमेश्वरलाई दिएकै थिएन, त्यो उसले दियो, घरबाट निस्क्यो, तर परमेश्वरको हातमा पुगेन। सबैले भन्नुहोस् त, परमेश्वरको हातमा पुगेन। अनि हामी चाहिँ यस्तो प्रकारले दशांश भेटी दिनुपर्छ कि परमेश्वरको हातमा पुगोस्। आमेन, आमेन। हुन त हाम्रो चर्चमा दशांश भेटी लेखेर दिइन्छ, के अरे भेटी त होइन दशांश, त्यो चाहिँ कसैलाई देखाउनको लागि अथवा त्यो व्यक्तिलाई भेटेर वाउ तपाईँले यति दिनुभयो है भनेर प्रशंसा गर्नको लागि होइन। कतिपटक अब हाम्रोमा वर्षमा कति आवजावत भएछ, कति आएछ, कति गएछ, हामीले कति धेरै प्रभुले हामीलाई दिनुभएछ भनेर हाम्रै दिमागमा मात्रै हिसाब राख्नको लागि हो। तर परमेश्वरले हरेक एक एक कुराको हिसाब राख्नुहुन्छ। आमेन। परमेश्वरले दशांश दिने र नदिनेलाई बराबर प्रेम गर्नुहुन्छ, तर त्यो व्यक्तिको मात्रै अवस्था परिवर्तन हुन सक्छ जो व्यक्तिले हृदयबाट प्रभुको लागि दशांश भेटी दिन्छ। आमेन। हामी चाहिँ दशांश भेटी दिँदैमा मात्रै हामीले दिएको नहुँदो रहेछ। अहिले भर्खर सिक्यौँ नि हामीले होइन। हामी मलाकीको पुस्तकमा गयौँ भने तिमीहरू चाहिँ के गर्छौ, लुट्छौ, तिमीहरूले मेरो चाहिँ दशांशलाई अथवा मेरो कुरालाई लुटेका छौ, तिमीहरूले लुटेका छौ, मलाई डाका म हुन्छ नि त्यो डाकागिरी गरेका छौ भनेर त्यहाँ वचनमा लेखिएको छ। तर कतिपटक के हुन्छ भन्दा हामी दिएकाहरूले पनि लुट्दो रहेछौँ क्या। दिन त दियौँ तर दिमागमा सधैँभरि मेरै हो भनिराख्यौँ, मेरै हो भनिराख्यौँ। तपाईँलाई थाहा छ हामीले दिएको कुराहरू चाहिँ बिर्सिनुपर्छ क्या। परमेश्वरलाई दियौँ, परमेश्वरको हो नि त, सिद्धियो। कसैले मलाई केही कुरा दियो भने त्यो मेरो हो, अब उसको होइन क्या। कतिपटक कोही कोही विश्वासीले मलाई तपाईँलाई यो दिन मन लाग्थ्यो भने म चाहिँ ठिकै छ, प्रभुको योजना भयो भने बल्ल मलाई दिने हो, त्यो व्यक्तिले चाहेर पनि हुँदैन र मैले पनि चाहेर हुँदैन। आमेन। त्यो भएर मैले भन्न खोजेको के हो त भन्दाखेरि हामी दशांश भेटीमा इमान्दार हुनुपर्छ भन्नुको अर्थ के हो? मनबाट। एउटा किताबमा मैले पढेको थिएँ, तपाईँले कति दशांश दिनुभयो त्यो गनिँदैन अरे क्या, तपाईँसँग कति बाँकी रह्यो त्यो गनिन्छ। हालेलुया। भन्न खोजे बुझ्नुभयो? जस्तै विधुवाको भेटी जब विधुवाले दिँदै थिइन् नि, कतिपटक कतिले व्याख्या गरेको पाउँछु, विधुवाले सबैभन्दा थोरै दिन तर हृदयबाट दिन, त्यो भएर उनको भेटी सबैभन्दा बढी गनियो। होइन, उनीलाई हेऱ्यो भने उनीसँग केही पनि बाँकी थिएन, उनले सबै दिन। सबैले भन्नुहोस् त, सबै दिन, सबै दिन। मेरो पर्समा पैसा छ 1000, 500, 400, 200, 100, 50, 5 रुपियाँ छ र म 5 रुपियाँ निकालेर दिन्छु भने त्यो सबैभन्दा बढी भएन। मेरोमा सबैभन्दा ठुलो नोटको छ त 1000को छ, होइन? भन्न खोजेको हृदय दिनेले चाहिँ मनदेखि दिन्छ। तपाईँलाई थाहा छ पास्टरबाले कहिले पनि हिसाब गरेर दिनुहुन्न। भेटी दिँदा कतिपटक उहाँको हातमा अलिकति कम छ, मानौ 500 1000 छ भने उहाँले हाल्दै हाल्नुहुन्न, उहाँले सिधै क्युआर कोडमा हालिदिनुहुन्छ, उता सिधै अकाउन्टमा हालिदिनुहुन्छ। किनभने उहाँलाई थाहा छ आज जति उहाँसँग छ नि त्यो सबै परमेश्वरको। आमेन। त्यो सबै परमेश्वरको हो। मैले भन्न खोजेको हाम्रो मण्डलीमा धेरै दानी हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दियौँ। आज परमेश्वरले असल असल परमेश्वरका जन दिनुभएको छ, तर हामी कस्तो हृदयले दिइरहेका छौँ त्यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। आमेन। हामीले यदि साँचो हृदयले दिएका छौँ भने उहाँले पनि हाम्रो साँचो रूपले फिर्ता गर्नुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने 2 माछा र 5वटा रोटी दिएको थियो एकजना व्यक्तिले। कतिपटक हामी के भन्छौँ, अब यही भयो भने सिद्धिहाल्यो नि, कङ्गाल भएन, अब कङ्गाल भएन, त्यही सिद्धियो, अब के खाने भनेर कतिपल्ट हाम्रो सोच आइरहन्छ। हिसाब किताब हामी पुरा दिमाग लगाइरहन्छ। कुनै दिनमा मैले लगाउँथेँ, मैले भनेँ नि त होइन। अनि त्यो व्यक्तिले हिसाब किताब नगरेर त्यो बच्चाले के दियो? 2 माछा र 5वटा रोटी जम्मै दियो। ऊ सिद्धियो त? सिद्धिएन। उसले मात्र होइन, उसले धेरैको लागि खुवाउन सक्यो। आमेन। सबैले भन्नुहोस् त, धेरैको लागि खुवाउन सक्यो। त्यो के भयो? गुणा भयो। सबैले भन्नुहोस् त, गुणा भयो। त्यो के भयो? बढेर गयो। धेरैजनाले खाएर पनि उब्रियो। हामीले दशांश भेटी, सुसमाचार भेटी, परमेश्वरको लागि दिने कुराहरू दिन्छौँ नि, हामीलाई के खाउँ के लाउँ भन्ने हुँदैन। जसले हृदयदेखि दिन्छ उसले अरूलाई खुवाउन सक्छ। सबैले भन्नुहोस् त, अरूलाई खुवाउन सक्छ, अरूलाई दिन सक्छ, अरूको लागि गर्न सक्छ। जब हामी गनगनको साथ ए दिनु छ कतै, अब के अरे फेरि बच्चा बिरामी भयो भने हस्पिटलमा पैसा गयो भने होइन कस्तो गाह्रो, त्योभन्दा बरु दशांश दिइहाल्छु भनेर हामी जबरजस्तीको साथ भेटी दिँदै नदिउँ। किनभने तपाईँले हामीले दिएको कारणले चर्च बन्ने होइन, हामीले दिएको कारणले हाम्रो भविष्य बन्ने हो। आमेन। सबैले भन्नुहोस् त, हामीले दिएको कारणले हाम्रो भविष्य बन्ने हो, हाम्रो जीवन बन्ने हो र हामीद्वारा अरूको जीवन बन्ने हो। आमेन, आमेन, हालेलुया। ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् कि हामीलाई प्रभुले एकलौते पुत्र दिनुभयो। उहाँले हेर्नुहोस् त, हामीलाई एकलौते पुत्र दिनुभयो हाम्रो खातिर। आज हामी संसारमा भएका हरेक उहाँको सन्तान हुन पाएका छौँ। भन्न खोजेको उहाँले आफ्नो एकलौते पुत्र दिएर उहाँ चाहिँ सन्तानविहीन हुनु भएन। सबैले भन्नुहोस् त, सन्तानविहीन हुनु भएन। परमेश्वरले आफ्नो पुत्र दिएर उहाँ सन्तानविहीन हुनु भएन। उहाँले हजारौँ लाखौँ करोडौँ सन्तानलाई पाउनुभयो। आमेन। त्यस्तै गरेर परमेश्वरका मित्र भनेर अब्राहमलाई चिनिन्छ। अब्राहमले पनि के गरे? आफ्नो एकलौते पुत्र प्रभुको लागि दिए। अहिले मान्छे भइदिएको कति धेरै होइन क्यालकुलेसन हुन्थ्यो होला होइन, सोध्थ्यो होला यत्रो वर्षपछि बल्ल बल्ल पाएको छोरा हो नि त, यही दिए भने त सिद्धेन भन्थ्यो होला। तर उनले चाहिँ परमेश्वरको लागि दिए। दिनु लिनुहोस् लैजानुहोस् त मेरो छोराले लगेर चर्चमा राखिदिनुहोस् भनेर दिएको होइन, मार्नु पर्ने थियो क्या, सिद्ध्याउनु पर्ने थियो। कति गाह्रो छ। पास्टरबाले भर्खर मेरो विवाह भएको बेला मलाई भन्नुभएको थियो, एउटा कुरा थाहा पाइराख, म प्रभुको लागि घर, बाइक, कार भयो भने कार, जग्गा जमिन जे पनि दिन सक्छु, त्यति बेला तिमीले मन दुख नगर्नु। तर म एउटा कुरा दुईवटा कुरा दिन सक्दिनँ, एउटा तिमीलाई कसैले माग्यो भने दिन्न, र हामीबाट जन्मेको बच्चालाई, त्यति बेला बच्चा थिएन क्या, बच्चा जन्म्यो भने कसैलाई पनि दिन सक्दिनँ भन्नुभएको थियो। भने पास्टर बुवा पनि फेल खानुभयो नि त। अब्राहमले छोरै दिन पनि सक्छु भने, तर परमेश्वरले पास्टर बुवाले के भन्नु, म दिन सक्दिनँ भन्नुभयो। म तिमीलाई माग्नुभयो भने दिन सक्दिनँ होला र मेरोबाट जन्मेको बच्चाहरू दिन सक्दिनँ, तर मसँग भएको सबै कुरा दिन सक्छु, तिमीले मन दुख नगर्नु भन्नुभएको थियो। अनि जतिजना पुरानो विश्वासीहरू हुनुहुन्छ, पास्टर बुवाको अवस्थालाई पनि देख्नु भएको छ, सुरुको अवस्थालाई पनि देख्नु भएको छ, र पास्टर बुवाको अहिलेको अवस्थालाई पनि देख्नु भएको छ। आमेन। सबैले भन्नुहोस् त हालेलुया। जब हाम्रो सुरुवाती दिनमा भर्खर विवाह भएको थियो, खासै पैसाहरू पनि थिएन, किनभने चर्च पनि बन्दै थियो, भर्खर विवाह पनि भएको थियो, केही थिएन। के दिउँ प्रभु भन्नुहुन्थ्यो क्या पास्टर बुवा, तपाईँको लागि के दिउँ प्रभु, मसँग के छ? उहाँसँग त औँठी बाहेक सुन पनि थिएन क्या। अनि उहाँलाई मेरो सुनमा आँखा गएछ यहाँ घाँटीको। अनि उहाँले चाहिँ म पेटमा बच्चा भएको भएर, विवाह गरेको एक महिनामा बच्चा भएको हो नि त, मैले त त्यो केही लाउँथिनँ खासै त्यति बेला, चर्चमा पनि लाउँथिनँ आउँदा, मैले त्यो दिन निकालेर घरै राखेको थिएँ। अनि आराधना गर्दै गर्दा आराधना गर्दै गर्दा पहिलाको चर्चमा चाहिँ हामी एक साइडमा लेडिज एक ठाउँमा जेन्ट्स बस्थ्यौँ क्या सुरुमा होइन। पास्टर बा चाहिँ यताबाट मेरो ठाउँमा आएर तिम्रो सिक्री निकाल त, मलाई प्रभुले दिन भन्नुभएको छ भन्नुभयो क्या। अब एक्कासी भन्दाखेरि झन् नै हुन्छ नि त मान्छेलाई होइन। फेरि त्यति बेला मैले दिन जानेकै छैन क्या, त्यति बेला अलिअलि दिने हो दिमाग लाएर, भन्न खोजेको सोचेर, फेरि यो भएन भने अलिकति आफूलाई जम्मा गरेर अनि बल्ल दिने हो नि त, फेरि भयो भने कसलाई माग्न जाने हो नि त, दिमाग के दिमाग धेरै लाउँथेँ मैले। किन र भनेको त परमेश्वरले मलाई दिन भन्नुभएको छ। अब भर्खर बिहा भएको पास्टरसँग त्यस्तो पुरा बोल्ने खालको पनि भएको थिइनँ म, अहिले अलिकति बोल्ने भए दिन्न म, मेरो तपाईँको दिनु न भनिहाल्थेँ कि है त्यति बेला खास हो घरमा छ घरमा दिन्छु भने, तर मनमा चाहिँ कस्तो कस्तो लागिरहेको थियो, किनभने त्यो पास्टर बाको गिफ्ट थियो मेरो लागि। अनि घर गएँ, मलाई कति माया लाग्यो होला क्या, त्यो सिक्रीको फोटो खिचेँ मैले, फोटो खिचेर राखेँ ताकि अब त्यो यो गयो भने फोटो भयो भने होस् भनेर।
अनि त्यो फोटो खिचेर राखेँ, अनि पास्टरलाई दिएँ। अनि पास्टरले त्यो फोटो खिच्दै गर्दा मनमा लाग्यो होला नि त, धेरै माया लाग्यो, चिन्ता नगर कि यस्तो प्रभुले पछि कति दिनुहुन्छ कति दिनुहुन्छ, दिनु त हुन्छ ठिकै छ, तर मनमा चाहिँ त्यस्तो छैन नि त, त्यति धेरै विश्वास छैन क्या भित्रबाट। अनि मैले पास्टरलाई दिएँ, त्यो दिएँ, अब सिद्धियो, अब झन् हामी तल गयौँ भन्ने होइन, झन् प्रभुले माथि माथि लिएर जानुभयो। आमेन। अनि जब त्यो अवस्थालाई मैले देखेँ नि, मलाई के फिल हुन थाल्यो, ए प्रभुले जुटाउनु चाहिँ हुन्छ है, दिनु चाहिँ हुन्छ भन्ने भयो, तर त्यस्तो धेरै पनि विश्वास थिएन मलाई। अनि मैले तपाईँलाई पहिला धेरैचोटि भनिसकेको छु, नयाँ विश्वासीहरूलाई थाहा छैन होला, म पास्टरबासँग एकदमै जिद्दी गर्ने मान्छे हो। तपाईँ कस्तो मूर्ख जस्तो हुनुहुन्छ, खासै तपाईँ धेरै दिमाग लाउनुहुन्न, तपाईँ आत्मा मात्र लाउनुहुन्छ, तपाईँको पछि लाग्यो भने मैले र मेरो बच्चाले यस्तो दुःख पाउँछ भनेर म बोल्थेँ नै क्या पास्टरबासँग, भन्थेँ, मुखैले भन्थेँ। तपाईँ कस्तो ऊ के त्यो ओभर स्मार्ट हुन्छ नि, ओभर त्यो भक्ति हुन्छ नि, एउटा ओभर स्मार्ट जस्तै ओभर भक्ति जस्तो के, धेरै नहुने कुरामा भक्ति गरे जस्तो फिल हुन्थ्यो क्या मलाई। पास्टर बाले के भन्नुहुन्थ्यो, प्रभुले जुटाउनुहुन्छ भन्नुहुन्थ्यो। म के भन्थेँ, अलिकति हुनुपर्छ पछाडि भन्थेँ। पास्टर बालाई मैले सिधै क्वेसन गर्थेँ, भोलि मेरो बच्चालाई एडमिसन गर्न जानु पर्यो अथवा डेलिभरी गर्न जानु पर्यो भने तपाईँ घर आएर घुँडा टेक्नुहुन्छ कि पैसा तिर्नुहुन्छ भन्थेँ मैले सिधै। पक्नुहोस् डाक्टर साहब, म घर जान्छु, घुँडा टेकेर पैसा जुटाएर आउँछु अनि म तिर्छु भन्नुहुन्छ कि मलाई डेलिभरीको लागि पैसा दिनुहुन्छ? त्यही भएर खुत्रुके खुरुक्क लाएर खुत्रुकेमा जम्मा गर्नुहोस् मेरो लागि। खुत्रुके फुट्यो। त्यसपछि मैले के भन्नु थाहा छ, ब्याङ्कमा, त्यो ब्याङ्कमा हाल्ने बिर्सिने, 5 देखि 25,000 हाल्ने भन्थेँ क्या पहिला चाहिँ। एकदमै जिद्दी गर्थेँ, मेरो लागि पनि हुनु पऱ्यो नि, तपाईँकै पछाडि प्रभुको लागि दिनुहोस्, जति दिनुहुन्छ दिनुहोस्, तर मेरो र मेरो बच्चाको लागि पनि सोच्नुहोस्, तपाईँ चाहिँ हाम्रो लागि सोच्नुहुन्न। एक प्रकारको त्यस्तो म धेरै बाठो जस्तो बुद्धिमान क्या आफू चाहिँ, धेरै बुद्धिमान जस्तो लाग्थ्यो मलाई आफू चाहिँ। तर जब त्यो पछि हेर्दै गयो हेर्दै गयो, पास्टर बुवाको कुरा चाहिँ साँचो भयो, म चाहिँ झुटो भएँ, म चाहिँ मूर्ख ठहरिएँ, पास्टर बुवा बुद्धिमान ठहरिनु भयो। आमेन, हालेलुया। अनि मलाई अहिले भन्न लाज लाग्दैन के, तर मलाई मन दुख्दैन, किनभने हो त अब मेरो अवस्था त्यस्तै थियो त, वचन थाहा थियो तर मलाई दिने भन्ने कुरा थाहा थिएन क्या। मलाई के थियो भने मैले मेहनत गर्नुपर्छ, मैले कमाउनुपर्छ, मैले नै मात्रै गर्ने हो मेरो लागि, अरूले कसैले गर्नेवाला छैन, म चाहिँ बुद्धिमान हुनुपर्छ भनेर चाहिँ मेरो दिमाग धेरै लाउँथेँ। तर परमेश्वरमा चाहिँ आत्मा लाउने रहेछ। आमेन। सबैले भन्नुहोस् त, आत्माको कुरा सुन्ने रहेछ। जब पास्टर बा जेलमा जानुभयो नि, त्यति बेलासम्म पनि म धेरै परिवर्तन भइसकेको थिइनँ। त्यति बेला के थियो, मेरो सायद प्रभुले मलाई केही कुरा सिकाउनु थियो। पास्टर बुवाको लागि जब पैसा चाहिने भयो नि, मैले केहीहरूलाई पनि सापटी पनि मागेँ सुरुको दिनहरूमा, तर मिलेन। मैले के सोच्थेँ भने मेरो लागि म नै गर्ने हो। तर पास्टर बुवाले एउटा कुरा भन्नुभएको थियो, हामी प्रभुको लागि दिन्छौँ, प्रभुको लागि गर्छौँ भने सुन्नु, परमेश्वरमा चाहिँ आफ्नो बच्चा पढाउँदाखेरि ऋण माग्नुपर्ने अवस्था आयो भने प्रभु साँचो नै होइन, त्यस्तो कुरा हुँदै हुँदैन भन्नुहुन्थ्यो क्या पास्टर बाले। नभन्दै जब पास्टर बा जेलमा जानुभयो, मलाई चाहिँ परमेश्वरले step by step, step by step, जब जब जहाँ जति चाहियो प्रभुले जुटाउनु भयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। अनि मलाई त्यति बेला के लाग्यो भने हामी जबसम्म दिमाग लगाउँछौँ नि तबसम्म हाम्रो लागि चाहिँ स्वर्गको झ्याल ढोका खोलेर आशिष नआउँदो रहेछ। हामीसँग आवश्यकता चाहिँ पुरा हुन्छ है, भोको मर्नु पर्दैन, अब एकदमै गाह्रो अवस्था आएर हुन्छ नि भिखारी भएर हिँड्नु पर्दैन, मागेरै खानु पर्दैन। परमेश्वरमा भक्ति गर्नेहरूलाई जुटाउनुहुन्छ प्रभुले, निरोगी पनि राख्नुहुन्छ। तर जब हामी आत्मादेखि प्रभुको लागि दिन्छौँ नि, प्रभुले स्वर्गको झ्याल ढोका उघारेर दिनुहुन्छ। मलाई त्यति बेला यस्तो गराइदिनु भयो कि मेरो अकाउन्टमा जो मैले जिद्दी गर्थेँ नि पास्टरबासँग, त्यो मेरो खातामा यति हुनुपर्छ, मेरो खातामा 29,000 थियो क्या। तर त्यो 29,000 पनि मैले चलाउन पाइनँ, किनभने लकडाउन थियो, ब्याङ्कहरू बन्द थियो, मेरो त्यो एटिएम कार्ड लक भएको थियो। सुन्दर बाबुले पास्टर बाबुको भन्दाखेरि मैले के बुझेँ त भन्दा, हामीसँग खातामा जम्मा गरेको पैसा पनि हामीलाई काम नलाग्न सक्छ हामीलाई परेको बेलामा, तर परमेश्वरमा हामी भक्ति साथ दिएको दानले, भेटीले परमेश्वरले हाम्रो लागि ढोका खोल्नुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो लागि ढोका खोल्नु हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ त्यसपछि चाहिँ अझ धेरै। अनि त्यसपछिका दिनहरूमा अब पास्टर बाले दिउँ भन्नु पर्दैन, कतिपल्ट पास्टर बा नै छक्क पर्नुहुन्छ मैले दिँदाखेरि। पहिलाको त्यो सिक्री दिँदाखेरि मलाई यति धेरै माया लागेर मैले फोटो खिचेर दिएको थिएँ भने त्यसपछिका सिक्रीहरू, औँठीहरू, हार मैले चाहिँ केही नगरिकन प्रभुलाई दिए। आमेन। किन भन्दा मैले एउटा कुरा के बुझेँ भने परमेश्वरमा हृदयदेखि भक्ति साथ दिएकोमा चाहिँ परमेश्वरले कहिले शर्ममा पर्न दिनुहुन्न। आमेन। यदि हामी प्रभुमा छौँ तर दिन्छौँ, एउटा घमण्डको साथ दिन्छौँ, मैले दिएको कारणले चर्च चलेको छ अथवा कसैको जिन्दगी चलेको छ, मैले प्रभुलाई दिएँ भन्छौँ भने अघि दाउदले भनेको जस्तै म को हुँ र तपाईँलाई दिने? हेर्नु त, टनका टन सुन चाँदीहरू फलामहरू हुन्छ नि, त्यहाँ के के कुराहरू हामीले पढ्यौँ त दिएको छन्, तर पनि अन्तिममा भनेको छन् म को हुँ र तपाईँलाई दिने, तपाईँले दिएको कारणले मैले दिएको छु। आमेन। आज मैले दशांश भेटिदिएँ, तपाईँहरूले पनि दिनुभयो होला, तर म को हुँ र? मेरो जागिर छ र होइन? म के महिनाभरि कतै गएर तलब ल्याएर आउँछु र म को हुँ र? तपाईँहरू कोही जागिर गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ होला, तपाईँ को हो र? तपाईँको हातखुट्टै प्यारालाइसिस भयो भने कहाँबाट कमाउनुहुन्छ? तपाईँ हामी कोही पनि होइन प्रभुलाई दिने, प्रभुले दिएको कारणले छ। आमेन। प्रभुलाई दिएको कारणले आज हामीले प्रभुलाई दिन सकेका छौँ। अनि यहाँ त्यही लुट्ने कुराहरू भनेको छ नि, त्यो चाहिँ हामीले दिँदाखेरि पनि गनगनका साथ दियौँ, या यति दिएँ उति दिएँ भन्यौँ, मैले दिएको खै त कहाँ गयो अहिलेसम्म पाएन भनेर हामी मनमा यदि सोच्छौँ भने पनि मान्छे जस्तै तपाईँको कुराहरू मैले नसुनौला, तर परमेश्वर त हृदयको कुरा पनि बुझ्नुहुन्छ क्या। साँच्चीकै मैले बिहानमा अचम्म लागेको थियो, म जो वक्ताको वचन सुन्न चाहन्थेँ, म रेडी हुँदै गर्दा कानले चाहिँ सुन्न सक्छु केही कुराहरू भनेर म चाहिँ अब त्यहाँ जान्छु, त्यो टाइप गर्ने पनि टाइम थिएन मसँग, म चाहिँ त्यो उसमा गएर फलानुको वचन यो भन्छु अनि स्वाट्टै आउँछ होला भनेको त त्यो अगाडि आएर बसिरहेको क्या, मलाई त्यो पनि भन्नु परेन। मेरो हृदयको कुरा पनि प्रभु बुझ्नुहुन्छ। आमेन। म आफै छक्क परिरहेको क्या, फेरि हुन पनि 18-19 घन्टा अगाडि मात्र हालिरहेको रहेछ। म कस्तो खुसी भएँ, म तयार हुँदै गर्दा त्यो वचन सुन्न पाएँ, मैले प्रभुबाट आशिष पाएँ। आमेन। मैले भन्न खोजेको के त भन्दा हामी जब दिन्छौँ नि प्रभुले हामीलाई दिनुहुन्छ। हेर्नु है, हरेक कुरा प्रभुले माग म तिमीलाई दिनेछु भन्नुभएको छ। सबैले भन्नुहोस् त, माग म तिमीलाई दिनेछु। तर प्रभु येशूले धनको मामलामा भन्नुभएको छ, देऊ त तिमीलाई दिइनेछ। सबैले भन्नुहोस् त, देऊ त तिमीलाई दिइनेछ। के गर्छ? देऊ त तिमीलाई दिनेछ, पोखिने हल्लाएर, यस्तो हल्लाएर, खाँदी खाँदी हल्लाएर बेसी नै पोखिने गरेर दिनुहुनेछ। त्यो भनेको के हो? अरूलाई पनि पुग्नेछ। आमेन। त्यही भएर पास्टरबाले भन्नुहुन्छ क्या उसमा, प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नुहुन्न, उहाँले सिधै भन्नुहुन्छ, प्रभु मैले दिएको छु, मलाई पनि दिइनेछ। आमेन। मैले दिएको छु, मैले छरेको छु, मैले कटनी गर्नेछु। सबैले भन्नुहोस् त, मैले छरेको छु, मैले कटनी गर्नेछु, मैले दिएको छु, मलाई पनि दिइनेछ। अनि फेरि के भन्छ? जुन नापले तिमीले दियौ त्यही नापले तिमीले पाउनेछौ। आमेन। आज तपाईँसँग जति छ नि, तपाईँले जति दिनुभएको थियो त्यही अनुसारले छ। भोलि तपाईँसँग हुनेछ, तपाईँले आज जति दिनुभएको छ त्यही अनुसारले हुनेछ। किनभने बाइबलमा लेख्छ, एक गिलास चिसो पानीको इनाम पनि गुम्दैन। एक गिलास चिसो पानी। अनि अर्को ठाउँमा भन्छ, घाँस ओइलाउनेछ, सबै कुराहरू सुकिजानेछ, सबै कुरा हराउनेछ, तर मेरो वचन कहिले पनि टल्ने छैन। सबैले भन्नुहोस् त, परमेश्वरको वचन कहिले पनि टल्ने छैन, कहिले पनि टल्ने छैन, कहिले कहिले पनि टल्ने छैन। तपाईँ र म यो संसारमा नहौला, तर उहाँको वचन रहिरहनेछ। हालेलुया। अनि उहाँले भन्नुभएको छ, देऊ त तिमीलाई दिनेछ, जुन नापले तिमीले दियौ त्यही नापले तिमीलाई दिनेछ भनेको छ भने त्यो फेल खान्छ त? फेल खाँदैन। तिमीले एक गिलास चिसो पानी, एक कप चिसो पानीको इनाम गुमाउँदैनौ भने प्रभुको लागि दिनभरि पसिना बगाएको गुम्छ त? गुम्दैन। अनि अर्को एउटा व्यक्तिबाट हामी सिकौँ, योसेफ। योसेफ हेर्नु है, कतिबाट हामी धन मात्रै दिने कुरा गर्छौँ नि, परमेश्वरको लागि हामी समयको पनि दशांश दिन सक्छौँ। हालेलुया। भन्नु खोजेको कहिलेकाहीँ होइन, हामीले जब हरेक कुराको, जे कुराको पनि हामी दशांश दिन्छौँ नि, परमेश्वरले हरेक कुरामा हामीलाई आशिष दिनुहुन्छ। आमेन। समयको दशांश 24 घन्टामा 2 घन्टा 40 मिनट यदि हामीले प्रभुलाई दियौँ भने तपाईँ लेखिराख्नुहोस्, प्रभुले हामीलाई सबै कुराको हिसाब गरेर दिनुहुनेछ। आमेन। सबै कुराको, किनभने पहिलो दशांश भनेको नै के हो भने पहिलो प्राथमिकता उहाँलाई दिएर हाम्रो सबै कुराबाट पहिलो समय, पहिलो अगौटे फल, पहिलो पैसा। जस्तै मानव दशांश भने के हो भनेर कतिपय सोच्नु होला। मानव 100 रुपियाँ छ भने 100 रुपियाँमा चाहिँ 10 रुपियाँ निकाल्नु प्रभुको लागि। कतिवटा मान्छे के भन्छन्, कसरी दिने दशांश भनेर सोचिरहेको हुन्छ, म दिन्छु भनेर सोचिरहेको हुन्छ, गोजीमा राख्छ, मासिन्छ, सकिन्छ, अनि अन्तिममा रहेको चाहिँ परमेश्वरले दिन्छ। होइन, तर हामी पहिले नै प्रभुलाई आदरका साथ जब हामी दिन्छौँ नि, परमेश्वरले हामीलाई दिनुहुन्छ। योसेफको जीवनबाट हेरौँ, मैले भने हामी पैसाको दशांश दिन्छौँ, समयको दशांश दिन्छौँ, अनि अर्को कुरा के छ थाहा छ? पवित्रीकरण क्या, पवित्रता पनि परमेश्वर मन पराउनुहुन्छ। हेर्नु है, योसेफलाई हामीले हेऱ्यौँ भने योसेफले आफ्नो पवित्र जीवन परमेश्वरलाई दिए। आमेन। अनि हामी यहाँ जति पनि छौँ नि, परमेश्वरलाई पवित्र जीवन दिनेहरूको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ। आमेन। त्यो भएर हामी चाहिँ समयको दशांश दिने, हामी पैसाको दशांश दिने, प्रभुको लागि काम गर्ने, प्रभुको लागि हिँड्ने भयो भने तपाईँ ग्यारेन्टी म तपाईँलाई लेखेर दिन्छु, प्रभुले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन गर्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया। अनि अर्को कुरा छ, जैसा गुरु वैसा चेला, नरकमा जाए ठेलम ठेला। आज हाम्रो चाहिँ चर्चमा चाहिँ यो हुनुको पछाडि पास्टर बाको ठुलो हात छ। आमेन। किनभने पास्टर बा दिनुहुन्छ अनि अरू छोराछोरीहरूले पनि सिक्नुहुन्छ। आमेन। कति ठाउँमा लिडरले दिन जान्दैन अनि विश्वासीले दिन जान्दैन, पास्टरको जीवन विश्वासीको जीवन जहिले पनि एक समान हुन्छ। तर हामी चाहिँ कस्तो हुनुपर्छ भन्दा दिने खालको हुनुपर्छ। आमेन। लुका 6:38 अनुसार देऊ त तिमीलाई दिनेछ। अब हामी हेरौँ दान कति प्रकारको हुन्छ। मैले अहिलेसम्म हामी कसरी दिने दान, कस्तो प्रकारले दिने अनि कति दिने, कसरी दिने भन्ने कुरा भयो। अब चाहिँ हामी हेरौँ दान कति किसिमको हुन्छ। एउटा छ दशांश भेटी। हामी मलाकी 3:8-12 हेऱ्यौँ भने पनि हामी पाउँछौँ। आमेन। दशांशको बारेमा अहिले भर्खर मैले धेरै भने, तपाईँको कमाइबाट 10% मात्रै प्रभुलाई दिने। जब हामी हृदयबाट 10% मात्रै दिन्छौँ नि, प्रभुले हाम्रो लागि स्वर्गको झ्याल ढोका नै उगाड्छु भन्नुभएको छ। आमेन। अनि अर्को छ बिउ भेटी, जसलाई हामी भेटी दिन्छौँ नि चर्चमा, अघिको भेटी। कतिपल्ट के गर्छ अरे क्या मान्छे, मैले अस्तिको शनिबार चाहिँ पास्टरबालाई अलिक थर्काएको, मैले यो गएको योभन्दा अघिल्लो शनिबार पास्टरबा त अब उसबाट दिइहाल्नुहुन्छ होइन, अब जस्तै आफ्नैबाट दिइहाल्नुहुन्छ, तर मलाई चाहिँ कस्तो लाग्ने भने हातमा लिएर पुरा धन्यवाद दिएर, कतिले मलाई विचार गर्नु भएको छ होला अगाडि बस्नेहरूले, म चाहिँ भेटीको लागि प्रार्थना हुनुभन्दा पहिलेदेखि प्रार्थना गर्न थालिहाल्छु क्या। म आफ्नो भेटी चाहिँ हातमा लिएर प्रभु तपाईँले दिनुभएको भनेर म पास्टरबासँग चाहिँ खोइ ल्याउनु त भेटी भने मैले त्यो दिनमा, किनभने म घरमा मागेको छैन भन्नुभयो, मसँग छैन ब्याङ्कमा छ भन्नुभयो, आफूले हालिहाल्नुभयो, मसँग चाहिँ 200-300 मात्रै बाँकी रह्यो। अनि त्यो चाहिँ दिएँ। अनि म चाहिँ पास्टरलाई रिसाउँदै थिएँ, अबदेखि यस्तो नगर्नु, तपाईँ शुक्रबार नै भेटी निकाल्नु, खुरुक्क लाएर ब्याङ्कबाट जाने, शुक्रबार भेटी निकाल्ने, अनि दिनुपर्ने व्यक्तिलाई दिने कुरुकुरु लाएर। बच्चाहरू पनि छ नि त, हाम्रो बच्चाहरू पनि छ, बच्चालाई पनि दिनुपर्छ, ताकि उनीहरूको दिमागमा पनि होस् कि प्रभुलाई धन्यवाद साथ दिनुपर्छ भनेर अघिल्लो दिनदेखि नै प्रिपेयर हुनु उनीहरू। अनि पास्टर बा चाहिँ आफू चाहिँ पुरा कुटु कुटु गरेर त्यो उसबाट हालिहाल्नु है। मेरो हातमा 200-300 थियो, त्यो हाल्न त हालेँ मैले प्रभुलाई धन्यवाद दिएर, तर मलाई चाहिँ के चित्त बुझेन भन्दा त्यो बिउ भेटियो, त्यो छर्ने हो। हामी चाहिँ अब यो मकै लाउँदाखेरि त्यत्तिकै बिउ हो भनेर सुई सुई छर्दैनौँ नि त हामी, त्यसलाई झार हटाएर, ढुङ्गा हटाएर, खनेर, मल हालेर बल्ल हाल्छौँ नि होइन। भेटी पनि ए हतार फतार खोइ मेरो चप्पल, खोइ मेरो बाइबल भन्दै हतार फतार चर्चमा आयो, भेटी दिने पाला, ला भेटी छैन कहाँ वा भनेर पुरा यस्तो गर्दाखेरि त कस्तो परमेश्वरलाई आदरै भएन क्या। त्यो चाहिँ हामी चाहिँ पुरा तयारीको साथ, मेरो चाहिँ अब कतिलाई थाहा छैन चेन छ मेरो, यहाँ चाहिँ दशांश भेटी भइरहन्छ, यसमा चाहिँ दशांश भेटी मैले यसमा राखिरहन्छु। अनि म चाहिँ धन्यवादका साथ दिएको मन पराउँछु। आमेन। अनि म मान्छे त मन पराउँछु भने परमेश्वर झन् धेरै मन पराउनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वर झन् धेरै मन पराउनुहुन्छ। त्यही चाहिँ बिउ भेटियो, बिउ छर्न पाउनु मौका हो। प्रभु तपाईँलाई धन्यवाद भनेर हामीले हातमा लिएर तपाईँले मलाई दिनुभयो, प्रभु धन्यवाद, आज मैले यति दिएको छु, अर्को साल म झन् बढाएर दिन सकु। आज मसँग छैन प्रभु, तपाईँ परमेश्वर बाबामा मसँग जति छ तपाईँले दिनुभयो, मैले त्यति तपाईँलाई दिएको छु, अब म झन् बढी दिन सकु भनेर प्रार्थना गर्ने, ताकि प्रभुले तपाईँको बिउलाई बढाइदिनु भएको होस्। आमेन। बाइबलमा के भन्छ? खानेलाई भोजन र छर्नेलाई बिउ जुटाउने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, खानेलाई भोजन, छर्नेलाई बिउ दिने परमेश्वर हुनुहुन्छ। कतिपय मान्छे के भन्छ, कति दिने कुरा गरेको होला, दिने कुरा मात्रै गरेर आउँछ। ए बाबा, तपाईँसँग छैन भने तपाईँले आफ्नो प्राण दिनु पर्दैन, तपाईँले प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको वचनमा लेखेको छ, तपाईँले भन्नुभएको छ खानेलाई भोजन जुटाउने परमेश्वर हुनुहुन्छ, छर्नेलाई बिउ जुटाउने परमेश्वर हुनुहुन्छ, मलाई बिउ जुटाउनुहोस्, म तपाईँलाई दिन्छु। ऋण गरेर अर्का घरमा गएर खै आज ल्याउनु त म भेटी दिनुपर्ने छ भन्नु परमेश्वरले भन्नुभएको छैन क्या। तपाईँको हृदय हुनु पर्यो प्रभुको लागि दिने, मेरो हृदय हुनु पर्यो प्रभुको लागि दिने। छैन भने प्रभुलाई भन्ने, प्रभु मलाई दिनुहोस्, म दिन चाहन्छु। आमेन। सबैले भन्नुहोस् त, प्रभु मलाई दिनुहोस्, म तपाईँलाई दिन सकु। मसँग भएकोबाट कहाँ दिन सक्छु प्रभु, मेरो त केही पनि छैन।
सबै तपाईँकै हो। आमेन। तपाईँले दिएकोबाट म तपाईँलाई दिन सक्छु। अनि हामी चाहिँ हातमा लिएर त्यो बिउ भेटी, अनि तपाईँले चाहिँ बिउ भनेको के हो? पाउने आशा पनि हो क्या। कतिपटक हामी चाहिँ खन्यो, जोत्यो, ढुङ्गा फाल्यो, होइन, मल हाल्यो, लास्टमा चाहिँ केही चाहिएको छैन मलाई भन्ने हिसाबले होइन नि त, हामीलाई चाहिन्छ होइन, त्यहाँबाट हामी केही कुरा आशा गरेर आउँछौँ। अनि बिउ भनेको चाहिँ आशा गरेको कुरा हो। अनि प्रभुलाई दिँदै गर्दा, प्रभु तपाईँलाई म एकदमै हृदयदेखि धन्यवादको साथ दिन्छु, तपाईँले मलाई दिनुभएको छ धन्यवाद, अब म चाहिँ यो कुराको लागि दिँदैछु भनेर जब हामी भेटी दिन्छौँ नि, या 10 रुपियाँ छ, 5 रुपियाँ छ मसँग दिइहालौँ होइन, तपाईँसँग चाहे 10 रुपियाँ किन नहोस्, तपाईँसँग चाहे 5 रुपियाँ किन नहोस्, तपाईँसँग भएको जति छ क्या, हुनेले धेरै दिने हो, न छैन भने त माग्ने हो प्रभुसँग, प्रभुले दियो भने दिने हो नि त। त्यही भएर तपाईँसँग भएको त्यही कुरा पनि प्रभु म तपाईँलाई दिँदैछु, तपाईँले बढाएर मलाई दिनुहुनेछ, अझ म बढाएर तपाईँलाई दिनेछु। आमेन। जब हामी प्रभुलाई दिन्छौँ, प्रभुले बढाएर हामीलाई दिनुहुन्छ, अझ प्रभुलाई दिनको लागि। आमेन। हालेलुया, हालेलुया। हामी चाहिँ उमेर बढ्दै जान्छौँ नि, हाम्रो भेटी पनि बढ्दै जानुपर्छ, किनभने हाम्रो भेटीबाट बुझिन्छ हाम्रो आर्थिक अवस्था पनि बढेको छ भनेर। आमेन। धर्म चाहिँ मान्यौँ, प्रभुले दिनुहुन्छ कि दिनुहुन्न विश्वासै छैन। अब आज गयो भने सिद्धियो, अब गयो भने सिद्धिहाल्यो नि त, फेरि आउने हो होइन भन्ने कुरा चाहिँ के छैन, विश्वासै छैन। त्यो भएर हामी शनिबारको भेटी दिँदा चाहिँ प्रार्थनासहित दिउँ। एकदमै सक्नुहुन्छ भने घरैबाट हातमा राखेर, प्रभु यो तपाईँको लागि म दिँदैछु, आज मैले यति दिएको छु, तपाईँले मलाई बढाएर दिनुहुन्छ, म भोलि बढाएर तपाईँलाई दिनेछु भनेर हृदयको साथ दिनु। साँच्चीकै प्रभुले बढाउनुहुन्छ। सबैले भन्नुहोस् त, साँच्चीकै प्रभुले बढाउनुहुन्छ। हामी 2 कोरिन्थी 9:6-15 हेऱ्यौँ भने बिउको कुराहरू त्यहाँ गरिएको छ। अनि अर्को कुरा छ अगौटे फल। अगौटे फल भनेको पहिलो फल। जब तपाईँको हातमा वर्षभरिको पहिलो फल तपाईँको हातमा आउँछ नि, त्यो तपाईँले प्रभुलाई दिनुहुन्छ भने त्यो अगौटे फल हो। जस्तै यो वर्षको मैले चाहिँ यो महिनाभरिको प्रभु मेरो हातमा मलाई भनेर जति पनि मेरो लागि आउँछ म तपाईँलाई दिनेछु भनेर मैले भनेको थिएँ प्रभुलाई। अनि मेरो हातमा, अब मेरो हातमा नआएको भए म दिँदै दिन्थिनँ होइन, तर मैले प्रभुलाई के भनेको थिएँ, प्रभु मेरो यो महिनामा, जस्तै यो सुरुवाती महिनामा, जस्तै वर्षको सुरुवाती महिनामा चाहिँ प्रभु मेरो हातमा जति आउँछ म तपाईँलाई दिन्छु भनेको थिएँ क्या। अनि अब हुन्छ नि त, कहिले मेरो हातमा त धेरै पनि त आउन सक्छ नि त होइन, महिनाभरिको कुरा हो, 30 दिनको कुरा हो, कहिलेकाहीँ त धेरै आइदियो भने सबै दिनुपर्छ कि भन्ने पनि थिएन। मलाई यति थियो, जति आउँछ म तपाईँलाई दिन्छु, चाहे लाख आओस्, चाहे 1 रुपियाँ आओस्, चाहे 1000 आओस्, म तपाईँलाई दिन्छु। अनि त्यस्तै प्रकारले प्रभुले मलाई जुटाउनु भयो। अनि कतिपटक चाहिँ अलिकति हुन्छ नि त्यो परीक्षामा पार्ने टाइपको पनि आयो, तर पनि मैले सबै प्रभुलाई दिएँ। आमेन। अनि झन् प्रभुले मलाई आशिषित बनाउनु भएको छ, घटाउनु भएको छैन। मलाई चाहिँ कस्तो गाह्रो छ, अलिकति पैसा मलाई दिनु न भन्ने अवस्था मलाई प्रभुले पार्नु भएको छैन। अहिलेसम्म म कसैसँग मैले पैसा मागेको छैन। मलाई एकदम गाह्रो छ, मलाई प्लिज पैसा दिनु न अथवा यो कुराको लागि ऊ कुराको लागि भन्ने अवस्था प्रभुले पार्नु भएको छैन। किनभने मैले कसलाई दिएको छु त? प्रभुलाई दिएको छु। आमेन। अनि प्रभुले मेरो आवश्यकता पुरा गर्नुहुन्छ, मेरो इच्छा पुरा गर्नुहुन्छ। म त प्रभुसँग यतिसम्म भन्छु कि मेरा जति पनि इच्छा छन् साँच्चीकै सब पुरा गर्नुहुन्छ। आमेन। किनभने एउटा बच्चा, हामी पापी मानिस भइकन त एउटा आफ्नो बच्चाको इच्छा पुरा गर्ने हामी बाउ आमा हो भने उहाँ त स्वर्ग अनि पृथ्वीका मालिक, जसलाई हामी उदार चित्तले दिन्छौँ, हृदयदेखि दिन्छौँ, मनमा एकदमै हुन्छ नि खुसी भएर दिन्छौँ भने उहाँ स्वर्ग अनि पृथ्वीको मालिक, जो चाहिँ उहाँसँग असम्भव भन्ने कुरा केही पनि छैन। के उहाँले दिनुहुन्न? दिनुहुन्छ। आमेन। दिनुहुन्छ। तर हाम्रो हृदय कस्तो छ त्यसमा चाहिँ भर पर्छ। आमेन। अनि अर्को कुरा अगौटे फल छ नि, अगौटे फल दिनेलाई चाहिँ परमेश्वरले असाध्यै मन पराउनुहुन्छ। आमेन। हामी हेऱ्यौँ भने हितोपदेश 3:9-10 हेऱ्यौँ, रोमी 11:16 हेऱ्यौँ भने त्यहाँ लेखेको छ। म हितोपदेश पढिदिन्छु, कसैले रोमी पढिदिनुहोस्। यहाँ लेखेको छ हितोपदेश 3:9 यसो लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। प्रभुलाई आवश्यक परेर देऊ भनेको छैन, आदर गर। सबैले भन्नुहोस् त, आदर गर, आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। चुलिएर पोखिनेछन् भनेको चाहिँ अरूलाई पनि हामी दिन सक्नेछौँ भन्न खोजेको। सबैले भन्नुहोस् त, अरूको आवश्यकता पुरा गर्न सक्नेछौँ। जब हामी अगौटे फलले उहाँलाई आदर गर्छौँ नि, उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ। आमेन। उहाँले पनि हामीलाई आवश्यकता पुरा गर्नुहुन्छ। अनि अर्को छ रोमीमा पढिदिनुहोस् कसैले, रोमी 11:16
रोमी 11:16 पदमा यसरी लेखिएको छ, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिक्का पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। आमेन।
मुछेको त्यो पिठो हुन्छ नि, त्यसको पहिलो त्यो ढिक्कालाई चाहिँ अर्पण गरेको छ भने सबै शुद्ध हुन्छ भन्छ क्या। त्यो भनेको के हो? अगौटे, अगाडिको। अहिले जस्तै हाम्रो चर्चमा अब बाइबलमा लेखेको छ मुठीदानको कुराहरू छ होइन, अगौटे फलको कुराहरू छ। हाम्रो चर्चमा खासै यहाँ अगाडि अब त्यो हुन्छ नि, बाइबलमा भनेअनुसार त तपाईँको बारीमा केही तरकारी फल्यो भने त्यसको पनि दिने भनेको क्या होइन। जे तपाईँसँग पहिलो हुन्छ त्यो सबै चाहिँ मण्डलीमा ल्याऊ भनेर बाइबलमा भनेको छ। तर हाम्रोमा खासै त्यो देखिँदैन। किन भन्दा हाम्रोमा पास्टरले के भन्नुभएको छ भने त्यो अलिअलि मुठी मुठी ल्याउनु भन्दा बरु वर्षमा ल्याउनुहोस्, एउटै एउटा बोरा ल्याइदिनुहोस्, ताकि चर्चमा अरू हुनेहरूलाई सजिलो होस्, माथि हुनेहरूलाई सजिलो होस्। किन एउटाले दियो वर्षमा बरु एउटै ल्याउनुहोस्, महिना महिनामा ल्याउनु परेन, वर्षमा एउटै बोरा मात्रै ल्याउनुहोस्। तर त्यो के भयो, मुठी मुठी त्यति त आउला, एउटा एउटा मुठी गर्दा त्यो एक बोरा त आउला एक वर्षमा होइन। बरु त्यो भयो भने के हुन्छ, एक महिनाभरि एक एक मुठी राख्दा त बिग्रिन पनि सक्छ नि त। दिने प्रभुलाई त्यो पनि बिग्रेको कुरा दिनुभन्दा वर्षमा ल्याउने, तर एकै बोरा ल्याए पनि ल्याउने भनेर भन्नुभएको छ क्या पास्टर। अनि ल्याउनु पनि हुन्छ हाम्रो चर्चमा। आमेन। त्यो भएर हाम्रो मण्डलीमा माथि कहिले पनि खानालाई अभाव छैन। हालेलुया। कहिले पनि छैन, चामलको अभाव छ भन्ने नै छैन, किनभने प्रभुले जुटाउनु भएको छ। आमेन। अनि यहाँ त्यही भन्छ, हामीले चाहिँ हामीसँग भएको अगौटे फलले प्रभुको आदर गर्यौँ। अनि अर्को छ भाकल भेटी। जस्तै अघि नै भाकलको कुरा भयो, बाबुकाजीले भन्नुभयो नि त भाकल गर्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो, प्रभु मेरो यो भयो भने म यति दिन्छु, त्यो के हो, भाकल भेटी। अनि प्रभुले आफ्नो के गर्नुभयो, पुरा गर्नुभयो। अब उहाँले आफ्नो पुरा गर्नुहुन्छ। आमेन। भाकल भेटी भनेको तपाईँलाई केही कुरा चाहिएको छ भने प्रभु म यो यो कुराको लागि म यो भाकल गर्छु, तपाईँलाई दिँदैछु भनेर। अनि त्यो के हो, भाकल भेटी। भएको छैन तपाईँको जीवनमा आशिष आएको छैन, चङ्गाइ आएको छैन, तर प्रभुसँग प्रभु म हृदयदेखि तपाईँलाई म भन्छु, प्रभु मलाई यो भयो भने यति दिन्छु, यो दिन्छु, यो गर्छु। अब पैसै दिने भन्ने पनि होइन, कतिपटक चाहिँ प्रभु म गवाही भन्छु, प्रभु म तपाईँको लागि सुसमाचार सुनाउँछु, त्यो पनि के हो, भाकल हो। त्यो कुराहरू भाकलको कुराहरू होइन। अनि त्यो भाकल चाहिँ के भन्छ, बरु भाकल नगर भन्छ बाइबलमा, भाकल गर्छ भने पुरा गर भनेको छ। आमेन। त्यो भएर तपाईँले यो पनि बुझिराख्नुहोस्। अनि यो चाहिँ उत्पत्ति हामी 28:22 हेऱ्यौँ भने पाउँछौँ। हामी याकुबको घटनाबाट पनि पाउँछौँ। याकुबले जब उनी रित्तो हात आफ्नो घरबाट भागेर गएका थिए, उनी एउटा ठाउँमा गएर सुत्छन् उनी होइन, उनीसँग केही हुन्न, एउटा ढुङ्गालाई सिरानी बनाउँछन्, सिरानी बनाएर यस्तै सुतिरहेको हुन्छ। अनि उनले चाहिँ भन्छन् परमेश्वरलाई, प्रभु अहिले मसँग केही पनि छैन, म चाहिँ के छु, जिरो हातमा छु, मसँग केही छैन तपाईँलाई दिनलाई, तर म तपाईँसँग भाकल गर्छु, यदि तपाईँले मलाई दिनुभयो भने म चाहिँ फर्केर आउँदा सब कुराको दशांश तपाईँलाई दिनेछु भनेर उनले के गर्छन्, भाकल गर्छन्। तपाईँले उत्पत्तिको पुस्तकहरूमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि उनले नभन्दै परमेश्वर यति धेरै आशिष दिनुहुन्छ उनलाई, त्यो भाकल गरेको कारणले पनि होइन, उनी प्रभुसँग रहेको कारणले गर्दा पनि यति धेरै आशिष दिनुहुन्छ। उनले जे जे कुरामा जहाँ जहाँ उनी जान्छन् उनको कारणले त्यो घरको व्यक्तिलाई आशिष हुन्छ। उनले जे जे कुरामा हुन्छ नि, अब म यो मेरो भन्यो भने जस्तै पेटारेहरू यताउता मेरो भने उनकै हुन्छ क्या सबै। अब त्यो घटना पढ्नुहोस् होइन। अनि जस्तै बाख्राको भेडाको कुरा गऱ्यो भने उनले नै रोजेको कुराहरू नै बढेर जान्थ्यो क्या। भन्न खोजेको प्रभुले उहाँलाई यति धेरै आशिष दिनुभयो, अन्तिममा फर्केर आउँदा त्यही बाटो जाँदा उनीसँग केही थिएन, आउँदा उनी यति धेरै लावा लस्करको साथ फर्केर आएका थिए। आमेन। अनि उनले हरेक कुराको चाहिँ परमेश्वरलाई दशांश दिन्छन् भनेको उनले भाकल गरेका थिए। उनी जाँदा उनीसँग केही थिएन, तर उनले भाकल गरेको कारणले होइन प्रभुले उनलाई धेरै दिनुभयो। यसको मतलब अब भाकल गरेपछि पाइन्छ भन्ने नसोच्नु है, हामी प्रभुसँग रह्यौँ भने प्रभुले त्यत्तिकै हामीलाई दिनुहुन्छ। आमेन। तर कतिपटक यस्तो पनि हामीसँग चाहिँ के हुने गर्दछ त भन्दाखेरि भेटी, यस्तो भेटी पनि हुन्छ भनेर म सिकाउन खोज्दैछु। अनि अर्को कुरा छ धन्यवादको भेटी। धन्यवादको उपहार ल्याऊ भन्ने छ नि एउटा भजन, मलाई यस्तो मनपर्छ। हामी चाहिँ धन्यवाद भनेको भेटीले मात्रै हुँदैन, मुखले पनि दिन सक्छौँ होइन। तर कतिपल्ट मुखले दिएको धन्यवाद हुन्छ नि, त्यो व्यर्थै पनि जान। मान्छे त मुखले त कति धेरै अनावश्यक प्रशंसा पनि गर्छ नि त मान्छेको, पछाडि मन नपराउने भयो भने मुखनिर आयो भने मलाई तपाईँ यस्तो मनपर्छ, आमा तपाईँको आँखा यस्तो उस्तो भन्न पनि सक्छ नि त मान्छेले होइन। हामी परमेश्वरलाई मुखले त केही छैन धन्यवाद दिन सक्छौँ, तर हाम्रो धन्यवाद त्यहाँबाट देखिन्छ जब हामी हातले पनि दिन्छौँ। आमेन। गर्छौँ प्रभुको लागि भने पनि देखिन्छ। त्यो भएर धन्यवादको भेटी हामी प्रभुलाई दिन सक्छौँ। आमेन। जस्तै अघि नै हामीले दाउदको कुरा हेऱ्यौँ, दाउदले भक्तिको साथ धन्यवादको साथ प्रभुलाई दिएको हो, धेरै भक्ति भएको कारणले दिएको हो नि त उनले होइन। त्यो अर्को कुरा छ आफ्नो अगुवालाई आदर भेटी।
बाइबलमा गलाती हामी 6:6 हेऱ्यौँ, के भन्छ भने तिमीसँग भएको उत्तम कुराले आफ्नो अगुवालाई, आफ्नो पास्टरलाई के गर, आदर गर भन्छ। अथवा तिमीसँग उत्तम कुरा केही छ भने बाँड भन्छ क्या बाइबलमा चाहिँ, होइन? अनि यो पनि आफ्नो अगुवालाई गर्ने आदर भेटी पनि छ। 1 कोरिन्थी 9:13 हामी 14मा पाउँछौँ, 1 तिमोथी 5 हामी 17मा पाउँछौँ अगुवालाई आदर गर्ने कुराहरू। अनि अर्को छ सुसमाचार र गरिबलाई भेटी। अब गरिबलाई दिएको बाइबलमा के भन्छ? परमेश्वरलाई सापट्टि दिएको भन्छ। सबैले भन्नुहोस् त, परमेश्वरलाई सापट्टि दिएको। अनि सापट्टि कसैसँग हामीले माग्यौँ भने जब जब त्यो मान्छेलाई देख्छौँ हामीले, ओहो यसको त फिर्ता गर्नुपर्छ भन्ने हुन्छ नि त हामीलाई, होइन? भने परमेश्वरलाई दिएको झन् परमेश्वरले कति बढ्ता गरेर फिर्ता गर्नु होला। आमेन। जब हामी गरिबहरूलाई भेटी दिन्छौँ भनेको भेटी यसरी हातमा दिने भनेको होइन, गरिबलाई जब हामी सहायता गर्छौँ, असहायलाई सहायता गर्छौँ, विधवाहरूलाई सहायता गर्छौँ, अनाथहरूलाई सहायता गर्छौँ, त्यो चाहिँ परमेश्वरलाई के दिएको हो? सापट दिएको हो। अनि परमेश्वरलाई सापट दिएको चाहिँ कहिले पनि व्यर्थ जाँदैन, परमेश्वरले फिर्ता गर्नुहुन्छ। हामी जब मान्छेलाई दिन्छौँ त मान्छेले कति धेरै उत्तम कुराहरू दिन खोज्छ। कसैको लागि तपाईँ कोही मान्छेको लागि हृदयदेखि केही गर्नुहोस् त, यदि त्यो मान्छे धनी छ भने, त्यो मान्छे सक्षम छ भने त्यो व्यक्तिको खान खोज्दैन क्या, फिर्तै गर्न खोज्छ। मैले पास्टरवालाई कतिचोटि देख्छु, पास्टरवाला कसैले के दियो भने त्यो व्यक्तिको अवस्था उहाँले देख्नुभयो भने त्यो व्यक्तिलाई अझ थपेर उहाँले दिनुहुन्छ क्या, फिर्ता गरिदिनुहुन्छ। किनभने पास्टर बुवा चाहिँ त्यो व्यक्तिको अवस्थाभन्दा माथि हुनुहुन्छ। पास्टर बुवा त खानुहुन्न भने परमेश्वरले खानुहुन्छ? खानुहुन्न। त्यो भएर गरिबलाई दिएको चाहिँ हामीले पाएरै छोड्छौँ। आमेन। अनि अर्को छ सुसमाचार भेटी। सुसमाचार भेटीमा चाहिँ हामी मर्कुस 10:29-30 हेऱ्यो भने 100 गुणा पाउने कुरा छ। हेर्नु है, हामीले जस्तै मानौँ गरिबलाई दिएको कुरा दियौँ, फिर्ता पायौँ। 10 रुपियाँ दिएको छ भने 10 रुपियाँ फिर्ता पायौँ। सापट्टि जति हो त्यति त पाउँछ, बढीमा पाएन ब्याजै पाउला होइन, कतिपटक त्योभन्दा बढी त पाउँदैन। तर सुसमाचारको लागि सुसमाचार भेटी जतिले दिन्छ नि त्यो चाहिँ 100 गुणा पाउने भनेर बाइबलमै लेखिएको छ। अघि पनि मैले भने सबै कुरा टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टलेर जाँदैन। आमेन। हाम्रो चर्चमा त्यो भएर एउटा ईश्वरीय हृदय भन्ने छ, कतिलाई थाहा छैन होला। त्यो ईश्वरीय हृदय भनेको चाहिँ के हो भन्दा एउटा चाहिँ हाम्रै चर्चबाट हामीले केही व्यक्तिहरू मिलेर त्यसलाई खोलेको हो। अनि त्यसमा चाहिँ महिनामा जसले जति सक्नुहुन्छ, चाहे 10 रुपियाँ सक्नुहुन्छ, चाहे 20 रुपियाँ, चाहे 100, 200, अनि बढीमा सक्नेले 500सम्म भनेको छ। महिनामा सक्नेले 500 त्यहाँ दिने, नसक्नेले 10, 20 जति दिँदा पनि भयो त्यहाँ दिने। अनि ताकि कोही व्यक्ति खाँचोमा देख्यो, कोही व्यक्ति अभावमा देख्यो, कसैको बच्चाको कपी पेन्सिल सक्यो, कसैलाई पढ्न अभाव भयो, कोही बिरामी भयो तर उसँग पैसा छैन भने चाहिँ हामी त्यहाँबाट सहायता गर्छौँ। आमेन, हालेलुया। यो कहाँबाट आएको त भन्दाखेरि गरिबहरूलाई दिएको चाहिँ सापट्टि हो, फिर्ता आउँछ। आमेन, हालेलुया। उसरी भन्यो भने महिना महिनामा 500 दिनु भने त बचत गरे जस्तो हो नि। मान्छे आफ्नै लागि 500 जम्मा गर्दैन उसरी भन्ने भने के, यदि दिमाग लाउने हो भने महिना महिनामा 500 त्यहाँ दियो भने त अब 2-3 वर्ष 4-5 वर्षको हिसाब गरेर क्यालकुलेसन गरेर बस्ने खालको दिमाग लाउने हो भने त कति धेरै पैसा गयो नि त त्यहाँ। तर परमेश्वरलाई दिएको गएको होइन, फिर्ता आउँछ। आमेन। सबैले भन्नुहोस् त, फिर्ता आउँछ, फिर्ता आउँछ, फिर्ता आउँछ। अझ सुसमाचारको लागि दिएको त 100 गुणा फिर्ता आउँछ। ताली बजाएर प्रभुलाई दिनुहोस्, धन्यवाद दिनुहोस्, किनभने प्रभुले नै फिर्ता दिनुहुन्छ। त्यही भएर हाम्रो चाहिँ एउटा खाता छ अर्को छुट्टै, सुसमाचार भेटी भनेर। हामी सुसमाचार भेटीको लागि पनि कतिले प्रतिज्ञा गर्नुभएको छ, कतिले चाहिँ मन्जिललाई दिइराख्नु भएको छ, अनि मन्जिलले खातामा राखिरहेछन्। हामी चाहिँ जब सुसमाचारमा जान्छौँ अथवा ट्र्याक छाप्नु पर्यो अथवा रेडियोको लागि चाहियो, केही चाहियो भने हामी त्यहीँबाट युज गर्छौँ। आमेन। भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो चर्चमा चाहिँ भेटीको बारेमा सबैले जानकारी पाउनु भएको छ। आमेन। तर कतिजना बाहिर थाहा छैन। अहिलेसम्म यदि यो मण्डलीमा, यो भवनमा दिएर गरिब हुने भएको भए सबैभन्दा बढी गरिब चाहिँ पास्टर भएर नै हुनुहुन्थ्यो होला। किन भन्दाखेरि पास्टरले सबैभन्दा बढी दिनुभएको छ गर्वको साथ। किनभने भन्न खोजेको पास्टर दिएको भए त सकिन्थ्यो होला नि त, आइरहेछ त दिइराख्नु भएको छ, आउँदैन भने त दिन पनि सकिँदैन नि त। भन्न खोजेको यो चाहिँ मैले गर्व गरेर भनेको होइन है, किनभने परमेश्वरले हामीलाई दिनुभएको छ भन्न खोजेको। आमेन। भन्न खोजेको प्रभुलाई जब हामी दिन्छौँ प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। ताली बजाएर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले पनि मलाई दिनुभएको छ, म दिन्छु। सबैले भन्नुहोस् त, मलाई दिनुभएको छ, त्यो भएर मैले दिएको छु। तपाईँहरूले पनि दिनुभएको छ। कतिपटक आफ्नो मन दिनुभएको छ, आफ्नो धन दिनुभएको छ, आफ्नो तन दिनुभएको छ, कतिजनाले आफ्नो परिश्रम दिनुभएको छ। यति लेखेर राख्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँले 2 वर्षपछि, 3 वर्षपछि, 2 दिनमा, 4 दिनमा जहिले पनि तपाईँले त्यसको रिटर्न पाउनुहुनेछ। आमेन। प्रभुलाई दियो, प्रभु बिचरा प्रभुलाई दियो, अब म त सिद्धियो भने जस्तो होइन। भन्न खोजेको म धनी जस्तो देखाउन सक्दैन, प्रभुले दिएको कारणले हामी प्रभुलाई दिने हो। आमेन। प्रभुकै काममा प्रभुले दिएर हामी धनी हुने हो, हामी धनी भएको कारणले प्रभुलाई दिने होइन क्या। भन्न खोजेको म धेरै दिन सक्ने भएँ त्यही भएर दिएको होइन, प्रभुले मलाई दिन सक्ने बनाउनु भयो त्यो भएर मैले प्रभुलाई दिएको। आमेन, आमेन, हालेलुया। अनि अर्को कुरा छ, दानले चाहिँ के गर्छ त भन्दाखेरि दानले चाहिँ ठुलो ठुलो व्यक्तिहरू समक्ष ढोकाहरू खोल्दछ। आमेन। अर्को छ दानले मान्छेलाई आनन्दित बनाउँछ। तपाईँ एउटा कुरा लेखिराख्नु, एउटा कुरा विचार गर्नुहोस् है, तपाईँलाई कुनै दिन एकदम अशान्ति भएको छ, गाह्रो भएको छ भने तपाईँ कुनै गरिबलाई सहायता गरी हेर्नुहोस्, एउटा भोको मान्छेलाई खुवाइ हेर्नुहोस्, त्यो दिनमा तपाईँको आनन्द छुट्टै हुन्छ क्या। तपाईँले अनुभव गर्नुभएको छ कि छैन? तपाईँले अरूलाई खुसी दिई हेर्नुहोस् होइन, केही दिएर कोही मान्छे एकदम खुसी भएको तपाईँले हेर्न पाउनुभयो भने तपाईँलाई यस्तो आनन्दित हुन्छ क्या। दानले के गर्छ? ठुलो व्यक्तिहरूको अगाडि ढोका खोल्छ। दानले चाहिँ हामीलाई के गर्छ? आनन्दित बनाउँछ। दानले हाम्रो जीवनमा उन्नति ल्याउँछ। अनि अर्को के छ त भन्दाखेरि हामी सबै किसिमको श्रापबाट परमेश्वरले उहाँको अनुग्रहले मुक्त गरिसक्नुभयो, तर कति आर्थिकको ढोकाहरू चाहिँ दानले नै खोल्ने गर्दछ। आमेन। अनि जब हामी आर्थिकमा इमान्दार हुन्छौँ, हाम्रो सबै कुरामा परमेश्वरले झन् धेरै बढी हामीलाई के दिनुहुन्छ? जिम्मा दिनुहुन्छ। सबैले भन्नु त, जिम्मा दिनुहुन्छ। जस्तै मानौ अहिले मन्जिलले यहाँको पैसाको लेखाजोखा गरिरहेछन्, मन्जिल इमान्दार भनेर हामीले दिइरहेछौँ, अहिले त थोरै कुराको जिम्मा छ नि त। भोलि मन्जिलले गडबड गर्यो भने हामीले दिन्छौँ त मन्जिललाई, फेरि यो खाइदिन्छ यसले पैसा भनेर हामी दिन्न, भोलि पर्सि उसलाई आउट गरेर अर्कोलाई राख्छौँ। मन्जिल के हुन्? मान्छे हुन्। हामी के हौँ? मान्छे हौँ। मान्छेले त मान्छेलाई भरोसा गर्दैन भने प्रभुको कामको लागि यदि म बेइमान भएँ, तपाईँ हामी बेइमान भयो भने प्रभुले झनै दिनुहुन्न। किनभने उहाँले के भन्नुभएको छ? तिमीहरू सानो कुरामा इमान्दार भयो भने न बल्ल ठुलो कुराको जिम्मा पाउने हो। तिमीहरू सानै कुरामा पनि इमान्दार भएन भने ठुलो कुराको जिम्मा तिमीलाई कसले दिने भन्छ क्या। अहिले हामीसँग आएको 1-2 लाखको, 3-4 लाखकै त हामी इमान्दार भएर कारोबार गरिरहेको छैनौँ भने प्रभुले हामीलाई करोडौँ करोडौँ दिनुहुन्छ त? दिनुहुन्न। त्यो भएको भएर परमेश्वरमा आर्थिकमा इमान्दार भएर प्रभुलाई दिनु भनेको के हो त भन्दाखेरि परमेश्वरबाट हामीले बढी जिम्मेवारी पाउनु पनि हो। आमेन। परमेश्वरबाट हामीले धेरै जिम्मेवारी पाउनु हो। अनि अर्को कुरा छ, अघि पनि मैले धेरैचोटि भनिसकेँ, दान कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि एकदमै राजी खुसीको साथ, करकापमा परेर हुँदै होइन, मनदेखि, अघि नै मैले भने प्रार्थनासहित, धन्यवादसहित, राजी खुसीका साथ हामीले दिनुपर्छ। आमेन। अनि अर्को कुरा छ, अघि नै पनि मैले भने हामीले कति दियौँ भन्दा पनि परमेश्वर हामीसँग कति बच्यो त्यो हेर्नुहुन्छ। आमेन। मसँग 10 लाख रुपियाँ छ, 10 लाखबाट 1000 दिएको ठुलो होइन, मसँग 1000 मात्रै छ, 1000 दियो भने बल्ल ठुलो हो। किन भन्दा 1000 मात्रै छ त्योसँग, तर त्योसँग त अरू कति धेरै हजार छ नि त। त्यो भएर परमेश्वर त्यस्तो हिसाबले हेर्नुहुन्छ। त्यो भनेको के हो? उसको हृदय हेर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद दिउँ ठुलो ताली बजाएर। अनि अर्को कुरा छ, खुसीसँग दिनेको चाहिँ धार्मिकता पनि रहन्छ र हरेक किसिमको कुराबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। आमेन। हामी अन्तिममा म भनिदिन्छु, त्यो पदहरू मात्रै भन्छु है। हामी लुका 21:1-14 पनि हेर्न सक्छौँ, 2 कोरिन्थी 9:9-12 पनि हेर्न सक्छौँ, अनि प्रस्थान 25:2 पनि हेर्न सक्छौँ है त। मैले मात्र भन्न खोजेको के त, आज यो वचन ल्याउनुको कारणै के छ, मैले धेरै वचन तयारी गरेँ, यहाँ हेर्ने हो भने 2-3 वटा वचन मैले रेडी गरेँ, तर मेरो जति बेला पनि यसैमा जान्थ्यो क्या, यसैमा जान्थ्यो। किन भन्दाखेरि हाम्रो चर्चमा चाहिँ दिने मान्छेहरू कम भएर गएको होइन, हाम्रोमा चाहिँ धेरै दिनुहुन्छ, तर कस्तो प्रकारले दिइराख्नु भएको छ हामीलाई थाहा छैन। सायद परमेश्वरले सही तरिकाले दिएको प्रभु चाहनुहुन्छ होला। आमेन। परमेश्वर चाहिँ सही तरिकाले दिएर आशिषित भएको चाहनुहुन्छ होला। अनि म आफैमा पनि छक्क परेँ, पास्टरलाई पनि भने मैले यति धेरै वचन तयार गरिसकेँ तर कुनैमा मन गइरहेन, यसमा चाहिँ मलाई एकदमै बोल्न अगुवाई भएन। त्यसै बोल भन्नुभयो पास्टरले। भन्नु खोजेको प्रभु के चाहनुहुन्छ भने हाम्रो दान भेटी पनि हामी हृदयदेखि खुसी साथ एकदमै रमाएर प्रभुलाई धन्यवाद दिएर दिएको चाहनुहुन्छ। आमेन। हुन्छ, हामी यो समयमा प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। प्रभु, आजसम्म तपाईँलाई मैले जति दिएको छु त्यो मेरो होइन, तपाईँले दिएको कारणले तपाईँलाई दिएको छु। अब भविष्यमा म जति दिनेछु त्यो पनि तपाईँकै कारणले दिनेछु, मलाई सहायता गर्नुहोस् भनी हामी प्रार्थना गरौँ है त।